विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
ब्रह्मवैवर्त पुराणको कथा मैले यहाँहरूका बीचमा आजदेखि सुरुवात गर्दैछु। यो असाध्यै राम्रो कथामृत छ। अब हामीले यहाँबाट ब्रह्मवैवर्तको एक अध्याय कथाहरू सुनिहालौँ। ओम तत्सत् ब्रह्मणे नमः। श्रीमद् द्वैपायन मुनि प्रणीतम लेख्या छ। अब द्वैपायनले नै वेदव्यासजीले लेख्नुभएको ब्रह्मवैवर्त महापुराणम। यसमा ब्रह्मखण्ड, प्रकृतिखण्ड र गणपति खण्ड नाम गरेका तीनवटा खण्डहरू छन् ब्रह्मवैवर्त पुराणमा। यो ब्रह्मवैवर्त पुराण असाध्यै त्यस किसिमको महत्त्वपूर्ण ग्रन्थ हो। अब यहाँ विभिन्न पुराणहरूमा विभिन्न पुराणहरूका अनि चाहिँ वर्णन गरेको पाइन्छ। यो विद्या चतुरो वेदान साङ्गोपनिषदो द्विजा नचेत पुराणम संविद्यान्नैव संस्थाजित क्षणः। अब यो ब्रह्मवैवर्त पुराणमा अब पुराण अनुसार कहिलेकाहीँ पुराणहरूको सङ्ख्या मैले भन्न खोजेको अलिकति फरक फरक पनि पाइन्छ। यद्यपि यहाँ अनुसार अब म यहाँहरूलाई निवेदन गर्छु, यो ब्रह्मवैवर्त पुराण अनुसार सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने पुराणहरू कुन कुन हुन्। सर्गश्च पुराणहरूमा यहाँ वर्णन गरेको छ ब्रह्मपुराण। ब्रह्मपुराणको श्लोक सङ्ख्या 10,000, मत्स्य पुराणका अनुसार 13,000, अध्याय सङ्ख्या अध्याय यसमा 245 अध्याय छन्। पद्म पुराणमा 55,000 श्लोक छन्, यसमा 641 अध्याय छन्। विष्णु पुराणमा 23,000 श्लोक छन्, यसमा 127 अध्याय छन्। तर हामीले अहिले प्राप्त गर्ने विष्णु पुराण जम्मा 6,000 श्लोकको छ। शिवपुराणमा 24,000 श्लोक छन्, यसमा 464 अध्याय छन्। श्रीमद् भागवतमा 18,000 श्लोक छन्, यसमा 335 अध्याय छन्। नारदीय पुराणमा 25,000 श्लोक छन्, यसमा 207 अध्याय छन्। मार्कण्डेय पुराणमा 9,000 श्लोक छन्, यसमा 134 अध्याय छन्। अग्नि पुराणमा 15,000 श्लोक छन्, यसमा 383 अध्याय श्लोक छन्। भविष्य पुराणमा 14,000 श्लोक छन्, यसमा 605 अध्याय छन्। ब्रह्मवैवर्त पुराणमा 18,000 श्लोक छन्। यो ब्रह्मवैवर्त पुराणमा 18,000 श्लोकमा 266 अध्याय छन्। लिङ्ग पुराणमा 11,000, यसमा 160 अध्याय छन्। 218 अध्याय छन् बाराह पुराणमा, जसको 24,000 श्लोकले युक्त छन् भनेको छ। तर हामीले बाराह पुराण छोटो पाउँछौँ। स्कन्द पुराणमा 81,000 श्लोक छन्, यसमा 1,671 अध्याय छन्। यो वामन पुराणमा 10,000 श्लोक छन्, 25 अध्याय छन्। 99 अध्याय भएको कूर्म पुराणमा 17,000 श्लोक छन्। मत्स्य पुराणमा 15,000 श्लोक छन्, यसमा 290 अध्याय छन्। 318 अध्यायले युक्त भएको गरुड पुराणमा 19,000 श्लोक र कहीँ कहीँ 18,000 श्लोक पनि वर्णन पाइन्छ। ब्रह्माण्ड पुराणमा 12,000 श्लोक छन्, यसमा 161 अध्याय छन्। अब भक्त महानुभावहरू, सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षणं। पुराण हुनका लागि लक्षणहरू चाहिन्छ, विशेषता चाहिन्छ। महात्माहरू, ऋषिहरू, अहिलेका पनि विद्वान गुरुहरू, हजुरहरू हामी सबैले बसेर 18,000 श्लोकका कुराहरू लेखौँ भन्यो भने पनि त्यसलाई पुराण मान्ने कि नमान्ने भन्ने प्रश्नहरू आउन सक्छन्। त्यसो भएर यसलाई पुराण मान्न गाह्रो हुन्छ। यद्यपि यसका पुराणका लक्षण यहाँनिर राम्रो तरिकाले सर्ग, प्रतिसर्ग, है, वंश, मन्वन्तराणी र त्यस किसिमको राजाहरूको वर्णन समेत गरेको छ। र उपपुराण र औपपुराणहरू पनि यहाँ अब सुनिहालौँ आजको विषय प्रसङ्गमा गरे बेलामा। अब उपपुराणहरू पनि 18 छन् र औपपुराण पनि 18 छन्। हेर्नुहोस् है, उपपुराणहरू के के हुन्, तपाईहरुले बहुत ध्यान दिनुपर्ने कुराहरू हो यो। अब उपपुराणहरू मध्येमा सनत कुमारकृत आदि पुराण, नरसिंह पुराण, कुमारकृत स्कन्द पुराण, शिवधर्म पुराण, दुर्वासा पुराण, नारद पुराण, कपिल पुराण, वामन पुराण, औसन पुराण, ब्रह्माण्ड पुराण, कालिका पुराण, वरुण पुराण, माहेश्वर पुराण, साम पुराण, सौर पुराण, पराशर पुराण, मरीचि पुराण र भास्कर पुराण, यिनी उपपुराणहरू हुन्। फेरि औपपुराण छन् सनतकुमार पुराण, बृहद नारदीय पुराण, आदित्य पुराण, सूर्य पुराण, नन्दिकेश्वर पुराण, कौर्म पुराण, भागवत पुराण, वशिष्ठ पुराण, भार्गव पुराण, मुद्गल पुराण, कलिक पुराण, देवी पुराण, महाभागवत पुराण, बृहद धर्म पुराण, परमानन्द पुराण, परानन्द पुराण, वन्य पुराण, पशुपति पुराण र हरिवंश पुराण। यसरी पुराणहरूको विषयमा यहाँ बताइएको छ। अब भक्त महानुभावहरू, हामी ब्रह्मवैवर्त पुराण। यो ब्रह्मवैवर्त पुराण विकृतं ब्रह्म कार्त्स्नयीं च कृष्णेन यत्र शौनके ब्रह्मवैवर्तकं तेन प्रवदन्ति पुराविदः। हे शौनकजी, जुन पुराणमा भगवान कृष्णले आफ्नो पूर्ण ब्रह्म स्वरूपताको विस्तृत प्रकट गर्नुभएको छ, त्यसैलाई नै भगवान श्री कृष्णको ब्रह्मतत्त्वको पूर्णतया वर्णन गरेको यो ग्रन्थ नै ब्रह्मवैवर्त पुराण हो। यसमा राधाको वर्णन, कृष्णका असाध्य गुण रहस्यका कथाहरू यो ब्रह्मवैवर्त पुराणमा वर्णन गरिएको छ। ब्रह्मवैवर्त शब्द ब्राह्मणो विवतः परिमाण, ब्रह्म विवर्तत ब्रह्मका वृत्तित अथवा आद्य विवर्त प्रकृत। र यसबाट के बुझ्नु पर्दछ भने ब्रह्मवैवर्तका प्रकृति खण्डमा दुर्गा, लक्ष्मी, सरस्वती, सावित्री, राधा यस्ता मुख्य पाँच देवीका विभूतिहरूको वर्णन गरेको छ। र राधा शब्द राध साथ सन्निधौ यस धातुबाट बनेको छ। र विवर्तका नाम राधा, राधा नाम प्राणशक्ति हो। प्राणशक्तिबाट राध र कृष्ण राधा पर अनि नामा यह प्रकाशित गरेर भगवान संयोग र वियोग आलिङ्गन अवस्थामा रहेर राधिकाका साथमा विराजमान गर्ने यो ब्रह्मवैवर्त पुराणको त्यसको कथा हो। र यसमा चार खण्डहरू छन्: ब्रह्मखण्ड, प्रकृति खण्ड, गणपति खण्ड र कृष्ण जन्म खण्ड। र यी चार खण्डले भगवानको दिव्य विग्रह स्वरूपलाई यहाँनिर वर्णन गरेको छ। जय श्री राम, श्री राम जय राम, जय जय राम, श्री राम जय राम, जय जय राम, श्री राम जय राम। प्रथम खण्ड, यसमा 30 अध्याय छन्। द्वितीय खण्ड प्रकृति खण्ड, यसमा प्रकृति खण्डमा 67 अध्याय छन्। तृतीय गणपति खण्ड, यसमा 46 अध्यायले वर्णन गरेको यो पहिलो खण्ड छ। खण्डका पनि फेरि खण्ड छन्। यसका तीनवटा पुस्तकहरू प्रकाशन छन् तीन भागमा। आउँ पहिलो अध्यायमा हामी लागौँ। ब्रह्मवैवर्त पुराणको ब्रह्मखण्ड मङ्गलाचरण गर्नुभएको छ यहाँ पहिलो अध्यायमा। गणेश ब्रह्मेश सुरेश शेषा सुराश्च सर्वे मनवो मुनीन्द्रा सरस्वती श्री गिरिजादिकाश्च यम नमन्ति दिव्य प्रणमामि तं विभुम्। स्थूलास्तनु विदधतं त्रिगुणं विराजं विश्वानिलोमो विवरेषु महान्तमाद्यं श्रीद्युन्मुख शुकलयासि ससर्वसूक्ष्मं नित्यं समेत हृदयस्थमजं भजामि। ध्यायन्ते ध्याननिष्ठासुरनरमनवो योगिनो योगरूढाः सन्त स्वप्नेऽपि सन्तं कति कति जनभीर् या न पश्यन्ति तव त्वा। ध्याये सेक्ष्वामयं तं त्रिगुणपरमहो निर्विकारं निरीहं भगत्या ध्यानैकहेतुर्निरुपय मरुचिर श्यामरूपं दधानं वन्दे कृष्णं गुणातीत परं ब्रह्माच्युतं यतः आविर्बभूव प्रकृतिर्ब्रह्म विष्णु शिवादय। ओम नमो भगवते वासुदेवाय। ओम नमः सर्वलोक विघ्न विनायकाय नमः। ओम नमो ब्रह्मणे। ओम नमः शिवाय। ओम गणपते नमो नमः। ओम नमो नारदाय। ओम नमो व्यासाय। ओम नमः प्रकृतये। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति धेरै मङ्गलाचरण गरेको छ ब्रम्हावैवर्त पुराणमा। आहा, मङ्गलाचरण, मङ्गल आचरणको नाम मङ्गलाचरण हो। हामीले कुनै पनि चिजमा अनुशासन बेगर पाइँदैन, बिना अनुशासन केही चिजले मान्दैनन्। हामीहरू उसको सेटिङ अनुसार चल्नुपर्छ। बिजुलीलाई पनि जता पाई छोयो भने पड्किन्छ, त्यसको अनुशासनमा चल्यो भने बिजुली बल्छ। आगाको अनुशासनमा हामी रहिएन, आगो ग्यासमा मात्रै सीमित रह्यो भने त खाना पकाउँछ। तर आगाको अनुशासन रहित भएर जतापाछे आगो चलाइयो भने आगो भान्साभरि फैलिन सक्छ, त्यसले घरभरि नै डढाउन सक्छ। त्यस भएर आगाको अनुशासनमा हामी चल्नुपर्छ। सूर्यका अनुशासनमा, गाडीका अनुशासनमा, मोबाइलका अनुशासनमा हामीले चल्यो भने जे भन्यो त्यही आउँछ, नभए छुट्टै जान नै सक्छ। त्यसो भएर अनुशासनमा चल्नेको नाम मङ्गलाचरण भनेको छ। यो मङ्गलाचरण तीन प्रकारका हुन्छन्, चार प्रकारका हुन्छन् भनेर भागवतमा वर्णन गरेका छन् सन्त महात्माहरूले। अब यहाँ ब्रह्मपुराणको, ब्रम्हावैवर्त पुराणको मङ्गलाचरणमा यहाँ गणेशजीको पहिलो शब्द उच्चारण गरिएको छ। गणेश ब्रह्मेश सुरेश शेषा। गणेश, ब्रह्मा, शङ्कर, इन्द्र, नाग देवता, समस्त मुनि, सर्वे मनभो मुनिन्द्रा, सबै मनुहरू मुनिहरू। सरस्वती श्री गिरिजादिकाश, सरस्वती गिरिजा भनेकी पार्वती, लक्ष्मी श्री भनेकी लक्ष्मी। यम नमन्ति देव्य प्रणमामि तं विभुं। जुन भगवानले यी सबै यी देवी देवताहरूले जुन भगवानको परमात्माको प्रणाम गर्दछन्। स्थूलास्तनुर्विदधतं त्रिगुणं विराजं, स्थूल शरीर धारण गरेर त्रिगुणात्मक विराट स्वरूप र सूक्ष्म स्वरूप धारण गरेर अनि सारा सब हृदयको, सबैको हृदयमा बस्न सक्ने अजन्म ब्रह्मा, त्यो परमात्माको म ध्यान गर्दछु। देवता, मनुष्य, मनु ध्याननिष्ठ गरिएका सारा योगीहरू सबै त्यस किसिमको आरूढ भएर जुन भगवानको ध्यान गरिरहन्छन् त्यो परब्रह्म परमात्मा। कतिपय साधकहरू त अनेक जन्म जन्म उहाँकै खोजीका लागि लागिरहन्छन्, सपनामा पनि देख्न पाउँदैनन्। त्यस्ता भक्त पुरुषका लागि अनुपम सुन्दर श्याम स्वरूप धारण गरेर भगवानको त्यसको व्याख्या गर्नेवाला त्यो परब्रह्म परमात्मालाई मेरो कोटि कोटि नमस्कार छ। जुन भगवानले ब्रह्मा विष्णु शिव आदिबाट प्रकट भएर त्रिगुणात्मिक परब्रह्म श्री कृष्ण स्वरूप धारण गर्नुहुन्छ, त्यो श्री कृष्ण स्वरूपलाई हामी सबैको नमस्कार छ। ओम नमो भगवते वासुदेवाय। भगवान नारायण अनि नारायणम नमस्कृत, भगवान नारायण नरश्रेष्ठ नर तथा सरस्वती देवी सबै सरस्वती व्यास सबैलाई जय जय गरेर पुराण र इतिहासको पाठ सुरुवात गर्नुपर्दछ। अमृत परम पूर्वं भारती कामधेनुं श्रुतिगणकृतपतसो व्यासदेवो दुदोह। अतिरचुरि अतिरुचिर पुराणं ब्रह्म वैवर्तमेतत् पिबत पिबत मुग्धा दुग्धमक्षय्यमिष्टम्। कति मिठा श्लोक हुन्। अमृत परम पूर्णं भारती कामधेनुं सरस्वती कामधेनु वेद बाछा भनेर वेदव्यासजीले अत्यन्तै मनोहर पूर्ण ब्रह्मवैवर्त रूप अमृतलाई धुनु भएको छ। हे सज्जनहरू हो, यो अक्षय दुग्ध बार बार पान गर, यथेष्ट पान गर। वेदव्यासजीले असाध्यै राम्रो तरिकाले बाछो बनेर यो ब्रह्मवैवर्त पुराणको दोहन गर्नुभएको छ। भगवान श्री कृष्ण यसबाट प्रकट हुनुहुन्छ। भारते नैमिषे नैमिषारण्ये ऋषय शौनकादय नित्यं नैमिति किं कृत्वा क्रिया मोसुकुशासने। नैमिषारण्य गरेका परम पवित्र पावन क्षेत्रमा 88,000 ऋषिहरू विराजमान छन् र आफ्ना नित्य कर्महरू गरिसकेका छन्। एतस्मिन् अन्तरे सौतीमागच्छत्तं यदृक्षया प्रणतं सुविनीतं तं विलोक्य दुरासनम्। अनि त्यसै पावन बेलामा सूत पौराणिक नाम गरेका श्रेष्ठ मुनिवर विराजमान हुनुभएको छ वेदव्यासजीका चेला। उहाँ आइसकेपछि शौनकादि 88,000 ऋषिहरूले भव्य स्वागत गर्नुहुन्छ, आसनमा बसाल्नुहुन्छ र सबैको कुशल मङ्गल क्षेमको पूजन गर्नुहुन्छ, सोध्नुहुन्छ। र यहाँ शौनकादि 88,000 ऋषिहरूले राम्रो तरिकाले उहाँलाई प्रश्न गर्दछन्। महाराज, वर्तमाया मसपि निर्मुक्तं वसमतं सुस्थिरासने सस्मितं सर्वतत्त्वज्ञं पुराणानां पुराणविद। हजुर सबै तत्त्व जानेको पुराणविद पुराण तत्त्व हुनुहुन्छ, हजुर यहाँ बस्नुपर्छ। परम कृष्ण कथोपेतम पुराणम श्रुतिसम्मतम मङ्गलम मङ्गलाहारम च मङ्गलम मङ्गलालयम। भगवानको मङ्गल स्वरूप भएको, मङ्गल नै रूप भएको, मङ्गल तत्त्व घन स्वरूपको हजुरले हामीलाई कथा सुनाइसियो। सर्वमङ्गल बीजम च सर्वदा मङ्गलप्रदम। सबैको मङ्गलको रूपको बीज भएको, सधैँ मङ्गल दिदिनेवाला। सर्वमङ्गल निघ्नम च, सबै मङ्गलका मङ्गल भएका, सर्व सम्पत्कर पदम, सबै सम्पत्तिहरूका पनि श्रेष्ठ भएका, हरिभक्तप्रदम शाश्वत सुखदम मोक्षदम भवेत् तत्त्वज्ञानप्रदम दार पुत्र पौत विवर्धनम। यो भगवानको यो मङ्गलयुक्त सकल कथा निखिल सम्पत्ति प्राप्त गर्नेवाला र हरिभक्तलाई सुख दिनेवाला छ र सम्पूर्ण सन्तान धनधान्यले परिपूर्ण बनाउने वाला कथा। प्रपक्ष सुविनीतम च सुवृतो मुनि संसदि यथाकाशे तारकाणां द्विजराजो विराजय। त्यसो भएका हुनाले यो कथा हामीलाई सुनाउनु पर्ने हो। शौनकौ वाच प्रस्थानं भवत कुतर आयास्ति ते आयासीते शिवं किमस्माकं पुण्यदिनमध्ये तद्दर्शनो न च। शौनकजीले भन्नुहुन्छ, हे सुतजी महाराज, हजुर आज बहुत पुण्यको प्रभावले हामीले दर्शन पाएका छौँ, हजुरलाई कोटि कोटि नमन छ। अब कलियुग आउँदैछ, घोर कलियुग। अब संसारमा डुब्नेवाला जीवात्माले मोक्षको आशा नगर्ला। हजुर यहाँ आउनुभएको छ, हे भाग्यशाली महाराज, हजुरले यति बेला सम्पूर्ण पुराणहरूको ज्ञान पनि लिएर आउनुभएको छ। हजुर वेदव्यासजीको शिष्य भइसिन्छ। त्यसो भएका हुनाले साकारम वा निराकारम परमात्मा स्वरूपकम किमाकारम च तत् ब्रह्म तद्ध्यानम किम च भावनम। सगुण साकार र निर्गुण निराकार स्वरूप हुनेवाला परब्रह्म परमात्मा श्रीकृष्णका कथाहरू हामीलाई सुनाइबक्स्यो। प्रकृति र पुरुषको कथा हामीलाई बताउनु पर्ने हो। हे भगवान, वैष्णवजन, शान्तजन, योगीजन, ध्यानीहरू कसरी कलिकालबाट मुक्त हुनुपर्छ त्यो कथा हामीलाई हजुरले बताउनु हवस्। हे भगवान, गोलोक, वैकुण्ठ, शिवलोक यी आदि कथाहरू हामीले सुनिरहेका छौँ। प्रकृति कुन हो, पदार्थ कुन हो, र अनि फेरि भगवानका प्रकृतिका अंशहरू कुन कुन हुन्, अनि दुर्गा, सरस्वती, लक्ष्मी, सावित्रीको, राधिकाको वर्णन कुन कुन कसरी गर्ने हो, यी प्रकृतिहरूलाई कसरी चिन्न सकिन्छ, र फेरि तुलसी, कालीगण्डकी, गङ्गा, वसुन्धरा, पृथ्वी, यी पवित्र आख्यान भएका हामीलाई कथाहरू हजुरले पान गराउनुहोस्। हे भगवान, पुराणमा श्रेष्ठ भएको परिपूर्ण कृष्णको अवतार भएको यत्र जन्म ब्रह्मो विश्व पुण्यक्षेत्रे च भारते परिपूर्ण तमस्यापि कृष्णस्य परमात्मनः। यो विश्व ब्रह्माण्डमा परिपूर्ण आकार भएर कृष्णले अवतार लिनुभएको हो। त्यो भगवान श्री कृष्ण पतिव्रता स्वरूप भएर माता देवकीको गर्भबाट कसरी प्रकट हुनुभयो, अनि उहाँ कहाँ जानुभयो, पछि कसरी यो संसारलाई चलाउनु भयो, नित्य गोलोकधाममा कसरी जानुभयो, यी सारा सुन्दर कथाहरू हजुरले हामीलाई सुनाइबक्सु। सुतौवाच सर्वे कुशलमसमाकं तत्पाद पद्मदर्शन सिद्धक्षेत्रादगातोऽहं यामि नारायणाश्रमं दृष्ट्वा विप्रसमूहं च नमस्कर्तुमिहागतः द्रष्टुं च नैमिषारण्यं पुण्यदं चापि भारते। यहाँ सुतजी महाराजले बताउनुहुन्छ, सिद्ध क्षेत्र नैमिषारण्यमा तिमीहरू विराजमान छौ र म पनि आएको छु। आहा, ब्राह्मण समूहहरूलाई देखेर मेरो बहुत जन्मको पुण्य उदय भएको महसुस भएको छ। यो नैमिषारण्यका क्षेत्रमा जब तक सूर्य चन्द्र पृथ्वीमा आकाशमा पृथ्वीबाट देखिरहन्छन् त्यति बेलासम्म हे भ्रमण योग्य भएका ब्राह्मणहरू हो, तिमीहरूले भगवत चिन्तन गरिरहेका छौ, जय जय छ। हेर, तिमीहरूले सारभूत ब्रह्मवैवर्त पुराणको कथा सोधिरहेका छौ, यी प्रश्नहरूको उत्तर दिँदा अब यहाँ जुन किसिमको प्रश्न तिमीहरूले सोधेका छौ त्यो प्रश्नको निराकरण गर्दा सबैभन्दा श्रेष्ठ भएको पुराणमा उत्तम भएको मोक्षहरूलाई मोक्ष दिनेवाला, वैष्णव भक्तिहरू भक्ति गर्नेवाला, कल्पवृक्ष स्वरूप भएको ध्यान गर्नेवाला, प्रकृति र पुरुषको नित्य त्यसको व्याख्या गरिएको प्रकृति खण्ड अनि त्यस किसिमको गणेश खण्ड, फेरि कृष्ण जन्म खण्ड र पूर्वकालको त्यसको खण्ड अन्तर्गतमा दिव्य तेसिमको तरिकाले कथाहरू यहाँ वर्णन गरिएको म तिमीहरूलाई यो ब्रह्मवैवर्त पुराण सुनाउँछु। इदं पुराण सूत्रं च पुरा दत्तं च ब्रह्मणे धर्मेण दत्तं पुत्राय प्रीत्या नारायणाय च नारायण ऋषि भगवान् प्रददौ नारदाय च नारदो व्यासदेवाय प्रददौ जाह्नवी तटे। यसरी यो पूर्वकालमा श्री कृष्ण ब्रह्म परमात्माको पुराण सूत्र श्री कृष्ण भगवान स्वयंले ब्रह्मालाई दिनुभएको थियो। ब्रह्माले फेरि पुष्करमा यही धर्मलाई दिनुभएको थियो। धर्मले आफ्ना पुत्र नारायणलाई, फेरि नारायणले नारदलाई, नारदजीले गङ्गा तटमा बसेका वेदव्यासजीलाई, वेदव्यासजीले त्यही कथा सिद्ध क्षेत्रमा म सुतजीलाई दिनुभएको थियो। त्यही कथा म तिमीहरू 88,000हरूलाई यो कथा मैले सुनाउँछु। यो पुराणमा 18,000 श्लोकको व्याख्या छ। मनुष्य सम्पूर्ण पुराणको श्रवण गरेर त्यस किसिमको तरिकाले भगवत धाम प्राप्तिका लागि यही श्रेष्ठ पुराण छ। मयेदं कथितं ब्रह्मस्तत्समग्रं निशामय अष्टादश सहस्रं तु व्यासेनेदं पुराणकं पुराणकार्थ श्रवणे यत्फलं लभते नरः तत्फलं लभते न्यूनमध्याय श्रवणेन च। यसरी यो पुराण श्रवण गरेका खण्डमा सबै प्रकारका पुराणहरूको फल पनि प्राप्त हुने भनेर महाराज यहाँ सूतजीले शौनकादि 88,000 ऋषिहरूलाई यो पावन तेसिमको ब्रह्मवैवर्त पुराण अन्तर्गतको पहिलो अध्याय यहाँ सुनाउनु भयो। हरये नमः। श्री कृष्ण गोविन्द माधव श्याम गोविन्द गोपाल जय घनश्याम। श्री कृष्ण गोविन्द जय घनश्याम गोविन्द गोपाल जय घनश्याम। श्री कृष्ण गोविन्द माधव श्याम गोविन्द गोपाल जय घनश्याम जय घनश्याम। श्री कृष्ण गोविन्द माधव श्याम गोविन्द गोपाल जय घनश्याम। अब दुई अध्याय सुरुवात यहाँनिर गरिँदैछ। शौनकौवाच किम पूर्वं श्रुतं सौते परमाद्भुतदर्शनं सर्वं कथय संव्यस्य ब्रह्मखण्डमनुत्तमम्। यहाँनिर बताउनुहुन्छ यो ब्रह्मवैवर्त पुराणको दुई अध्यायमा शौनकजीले सोध्नुहुन्छ, हे परब्रह्म परमात्मन, हे अच्युतको कथा सुनाउनेवाला सुतजी महाराज, अद्भुत प्रमाण हजुरले यो ब्रह्मवैवर्त भनेर सुनाउनु भयो। अब यो ब्रह्मवैवर्तको विस्तारपूर्वक अत्युत्तम ब्रह्मखण्ड पहिलो खण्ड हजुरले हामीलाई सुनाइबक्स्यो हो। सौतिरोवाच सुत भनेको वन्दे गुरुपाद पद्मं व्यासस्यामित तेजसे हरिमि देवादिजनद्वा धर्मन बक्ष सनातना। भगवान वेदव्यासजीलाई मेरो कोटि कोटि नमन छ, जुन मेरो गुरुजी हुनुहुन्छ। विष्णु और सारा देवता ब्राह्मणहरू र सनातन धर्मको व्याख्या गर्नेका लागि म जाँदैछु। ब्राह्मणहरू भगवानलाई दण्डवत गर्दछु। यदगच्छं व्यासवक्त्रेण ब्रह्मखण्ड मनोत्तमम् अज्ञानाधन्तमध्वंसिं ज्ञानात् ब्रह्म प्रदीपकम्। यो व्यासजीले मलाई सुनाउनु भएको यो ब्रह्मखण्डको कथा जसले सुन्छ त्यसले अज्ञान रूपी अन्धकारलाई नष्ट गरेर परब्रह्म परमात्मालाई प्राप्त गर्दछ। ज्योति समूहं प्रलये पुरासित केवलं द्विज सूर्यकोटि प्रभं नित्यमसङ्ख्यं विश्वकारणं। जुन परब्रह्म परमात्मा ज्योति स्वरूप विद्यमान हुनुहुन्छ अनि सारा संसारमा स्वप्न स्वरूप भएको जगतलाई देखाउनेवाला हुनुहुन्छ। योगेन धृतमीशेन चान्तरिक्षस्थित परम आदिव्याधि जरा मृत्यु शोक भीति विवर्जितम। जुन भगवानका कथाले आदि व्याधि रोगहरू शोक मृत्यु पराजय सबैलाई हटाइदिनुहुन्छ, त्यस्तो परब्रह्म परमात्मा श्रीहरूको श्री कृष्णको म नित्य स्तुति गर्दछु भनेर यहाँ सुतजीले बताउन थाल्नुभएको छ। कोटि योजन वितृष्णं वैकुण्ठं मण्डलाकृति लये शून्यं च सृष्टौ च लक्ष्मीनारायणान्वितम्। वैकुण्ठ 1 करोड योजनमा फैलिएको छ, लक्ष्मीनारायण त्यहाँ विराजमान हुनुहुन्छ। अनि त्यो पावन क्षेत्रमा जरा मृत्यु व्याध दुःख भोग शोक कष्ट मोह मद मात्सर्य यी सबैबाट टाढा हुनुहुन्छ। सारा योगी जनहरूको हृदय चक्षुले देख्ने त्यस्तो परब्रह्म परमात्मा निराकार भएर श्याम वर्ण भएर परिपूर्ण आत्म समान स्वभावले युक्त हुनुहुन्छ। करोडौँ कन्दर्पहरूको जस्तो त्यस किसिमको तुल्य लावण्य मनोरम लीला भएको अनेक प्रकारका दुई भुजा लिएर हातमा बाँसुरी लिएको, चेहराले युक्त भएको पीताम्बर धारण गरेको, आहा त्यो परब्रह्म परमात्मा श्रीवत्सले युक्त भएको उत्तम रत्नले बनेको किरीट कुण्डल धारण गर्नुभएको छ। श्रीवत्सवक्षं सम्भ्रातं कौस्तुभेन विराजितं सत्रसार रचित किरीट कुण्डलो हुनुहुन्छ। त्यस्तो आकाशमा दिव्य तेसिमका देवताहरूले त्यस्तो परमात्मालाई विश्वको तेसिमको दर्शन गरेका छन्। कृष्णजीको रूप, कृष्णजीको रूप सम्झनलाई सजिलो श्री कृष्णको रूप, श्री कृष्णको रूप, कृष्णजीको रूप सम्झनलाई सजिलो श्री कृष्णको रूप, कृष्णजीको रूप, कृष्णजीको रूप सम्झनलाई सजिलो श्री कृष्णको रूप, श्री कृष्णको रूप, श्री कृष्णको रूप। यिनलाई सम्झेदेखि जाने हाम्रा सबै दुःख हेर श्री कृष्णको रूप, आहा श्री कृष्णको रूप, श्री कृष्णको रूप, श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। विश्व दर्शन युट्युब च्यानल विश्वभरिबाट हेर्नुभएका आदरणीय हाम्रा प्रिय भक्त महानुभावहरू, हामी निरन्तर रूपमा यहाँहरूलाई एउटा एउटा पुराणहरूको पाठ र कथा सुनाइरहेका छौँ। यति बेला आज योगिनी कथाको व्रत समापन गरेर मैले यो पावन बेलामा ब्रम्हावैवर्त पुराणको उठान गरिसकेको छु। तृतीय अध्यायमा हामी पुगिसकेका छौँ। अब तृतीय अध्याय दृष्ट्वा शून्यमयं विश्वं गोलोकं च भयङ्करं निर्जन्तु निर्जनं घोरं निर्जलं घोरं निर्वातं स तमसावृतम्। भगवान त्यो पावन बेलामा रहेका बेलामा स्वेच्छामय प्रभु परमात्मा गोलाकार भयङ्कर विश्व शून्यमय त्यस्तो त्यो अघि बताएको स्वरूपले जलबिन वायु अन्धकार वृक्ष पर्वत समुद्रले विहीन विकृताकार धातु र त्यसको तीर्ण रहित भएर मन अनि त्यसको तरिकाले एकमात्र स्वेच्छा सृष्टि गर्न आरम्भ गर्नुभयो भगवान श्रीकृष्णले। त सृष्टिका पावन बेलामा गुणहरू अहंकार, तत्त्व, महतत्व, पञ्च तन्मात्रा, रस, रूप, गन्ध, स्पर्श, शब्द। त्यसपछि भगवान नारायण प्रकट हुनुभयो, जुन भगवान तरुण पीताम्बर चतुर्भुज शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, असाध्यै मुखारविन्द शील भएका, सारा श्रीवत्स वक्षा श्रीवास श्रीनिधि श्री विभावन लक्ष्मीलाई छातीमा लिएका भगवान रत्नभूषण भूषाढ्य साङ्गी कौस्तुभ भूषण कौस्तुभ मणिहरू लगाएका त्यस्ता भगवान प्रकट भएर यहाँ भगवान कृष्णलाई स्तुति गर्नुभयो। श्री नारायण उवाच वरं वरेण्यं वरदं वरः वरकारणं कारणं कारकाणां च कर्म तत्कर्म कारणं। हे परमात्मा, हे श्री कृष्ण, हजुर कर्मको स्वरूप हुनुहुन्छ, वरमा श्रेष्ठ हुनुहुन्छ, कारणको कारण स्वरूप हजुर नै हुनुहुन्छ। हे निर्गुण निराकार फल दिनेवाला तपस्वी र शक्तिहरूलाई स्वात्माराम मनोहर निष्काम कामरूप र त्यसको सबै कामदेवलाई पनि कामको भाव उत्पन्न गराउनेवाला हे ईश्वर सर्ववीर स्वरूप सर्वोत्तम वेद स्वरूप भएका हे दाता, हजुर वेद वेत्तारमा शिरोमणि स्वरूप हुनुहुन्छ। वेद रूपम वेद बीजम वेदोक्त फलदम फलम वेदज्ञम तद्विधानं च सर्ववेदविदाम्बरम। श्रेष्ठ वेदहरूमा हजुर नै श्रेष्ठ विराजमान हुनुहुन्छ। नारायणलाई यस्तो प्रकारले स्तुति गर्दा जसले यो पाठ मात्र गर्दछ भने पनि पुत्रार्थी लभते पुत्रम भार्यार्थी लभते प्रियम। पुत्रले पुत्र प्राप्त गर्न पाउन सक्छ, छोरा चाहनेले श्रीमती चाहनेले विवाह गर्न पाउँछ, राज्य प्राप्त गर्छ। यो यति राम्रो श्रीकृष्णको नारायणले श्रीकृष्ण कृत श्रीकृष्ण स्तोत्र यहाँनिर बताउनु भयो।
त त्यस पछाडि भगवान नारायण त्यस किसिमको तरिकाले भएपछि पछि गएर परब्रह्म परमात्मा पञ्चवक्त्रो दिगम्बरः आविर्बभूव तत्पश्चात दात्मानो वाम पार्श्वत। भगवान कृष्णले बायाँ शरीरबाट पाँच मुख भएको दिगम्बर नग्न भएको असाध्यै तातेको सुन जस्तो कान्तिले युक्त भएको मन्द मुस्कान त्रिनेत्र भालमा चन्द्रमा भएको सर्पका गहना धारण गरेका बाघका छालाहरू मालाहरू रुद्राक्ष लगाएका परब्रह्म परमात्मालाई त्यहाँनिर प्रकट गर्नुभयो। भगवान प्रकट भएपछि पुलकित हुँदै फेरि महादेव भगवानले श्री कृष्णको यहाँनिर स्तुति गर्नुहुन्छ। यो ब्रम्हावैवर्त पुराणको 3 अध्यायको कथा हो। जय स्वरूपम जयदम जयसम जय कारणम प्रवरम जय दादा जयदानाम च वन्दे तम पराजितम। हे जयकार भएका जयका स्वरूप हुनेवाला, हे सर्वश्रेष्ठ अपराजित भएका, हे विश्वरूप, हे विश्वको ईश कारण र आधार हुनेवाला, हे विश्वलाई संसारको रक्षक बनाउने विश्वहन्ता भएका, सर्वोत्तम फल दिने भएका, हे तेज स्वरूप तेजका पुण्य भएका यस्ता भगवान श्री कृष्णलाई मेरो कोटि कोटि नमन छ। इदं शुभकृतं स्तोत्रं यो जनः संयते पठेत सर्वसिद्धि भवेत् तस्तव्ययं च पदे पदे। जसले भगवान शङ्करले श्रीकृष्णको स्तुति गरेको पाठ गर्छ त्यसले जहाँ गएर पनि विजयी हुन्छ। विश्वरक्षा कारणं च विश्वघ्नं विश्वजं परं फलं बीजं फलाधारं फलं च तत्फलप्रदम्। यसरी सबै फल प्रदान गर्नेवाला परमात्माको ध्यान भगवान शङ्करले गर्नुभयो। त यस पछाडि तदनन्तर भगवान परमात्माले आविर्बभूव तत्पश्चात कृष्णस्य नाभि पङ्कजात्, भगवान कृष्णले नाभिबाट नाइटो क्षेत्रबाट महातपस्वी वृद्धश्च कमण्डलु गरोवर, हातमा कमण्डलु लिएको वृद्ध चतुर्मुख भएको शुक्लवासा कपडा शुक्ल लगाए सेता कपडा लगाएका चतुर्मुख भएका योगीहरूले दर्शन गर्नेवाला तपसाम फलदाता च प्रदाता सर्वसम्पदाम फलहरूलाई दिनेवाला सबै प्रकारका फलहरूको श्रेष्ठ भएका स्रष्टा विधर्ता कर्ता च हर्ता च सर्वकर्मणाम स्रष्टा विधर्ता कर्ता सबै भएका धाता चतुर्णाम वेदानाम ज्ञानाम वेद प्रसोपति, यी ब्रह्माजी त्यहाँबाट पुलकित हुनुभयो, प्रकट हुनुभयो र फेरि कृष्णको स्तुति गर्नुभयो। ब्रह्मोवाच कृष्णं वन्दे गुणातीतं गोविन्दमेकमक्षयम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशविधायिनीं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीन नीरदश्यामं कोटिगन्धर्वसुन्दरं। करोडौं कामदेवहरूभन्दा सुन्दर हुनेवाला नवीन किशोर शान्त स्वरूप भएका हे कृष्णं वन्दे जगद्गुरुं, कृष्ण जगतका गुरु भएका वृन्दावन वनाभ्यर्ण रासमण्डल संस्थितम, रासमण्डलमा वृन्दावनका बीचमा रहनेवाला हे नारायण स्वरूप भएका यस्ता हजुरलाई कोटि कोटि नमन छ। ब्रह्माजीले स्तुति गरेको यो पाठ कसैले गर्यो भने त्यसले अक्षय कृति प्राप्त हुन्छ भनेर यहाँ फलस्तुति पनि तत्कालै लेखिदिनु भएको छ। फेरि सुतजीले शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, आविर्बभूव तत्पश्चात वक्षस्य परमात्मनः सस्मित पुरुष कश्चित् शुक्लवर्णो जटाधर। फेरि भगवान कृष्णले वक्षस्थलबाट एउटा शुक्लवर्ण भएको सेतो पुरुष जो मन्द मुस्कानले भएको साक्षी सर्वज्ञाता हृदयमा रहनेवाला ज्ञानले युक्त भएको धर्मिष्ठ पुरुष धर्म परमात्माको फल दिनेवाला यिनी साक्षात धर्मराजको प्रकट गर्नुभयो। फेरि धर्मराजले यहाँनिर भगवान श्रीकृष्णको फेरि स्तुति गर्नुहुन्छ के भनेर, कृष्णं विष्णुं वासुदेवं परमात्मानमीश्वरं गोविन्दं परमानन्दमेकक्षरमच्युत्तमं। हे भगवान, हे कृष्ण, हे वासुदेव, हे परमात्मा, हे गोविन्द, हे परमानन्द, हे गोपेश्वर, हे गोपको रक्षक गर्ने, हे गोपीगवाम गोतिष्ठम गाईको बीचमा हिँड्ने, गाईकोलाई चराउने, इत्युच्चार्जम समुत्तिष्ठ रत्न सिंहासने बरे ब्रह्मा विष्णु महेशाम संवासम सुभाष। ब्रह्मा विष्णु महेश्वर सहित भएर यहाँ दिव्य स्तुति गर्नुभयो। फेरि भगवान श्री कृष्णले त्यहाँनिर आविर्बभूव कन्यैका धर्मस्य वाम पार्श्वतः, बायाँ क्षेत्रबाट एउटी कन्याको उत्पत्ति गर्नुभयो। त्यो कन्या असाध्यै शुक्लवर्णा वीणा पुस्तक धारिणी, सेती भएकी, हातमा पुस्तकहरू लिएकी, वीणा लिएकी, कोटि पूर्णेन्दु शोभाढ्या रत्न शरत पङ्ग जलोचना, आँखाहरू असाध्यै कमल नयन भएकी, वन्य शुद्धाम सुखाधारा रत्नभूषण भूषिताम, रत्नहरूले सुशोभित भएकी, सुन्दरी श्यामा भएकी, असाध्यै शास्त्रहरू र त्यस किसिमको शास्त्रको ज्ञाता भएकी, बाघ अधिष्ठात्री देवी कविनाम इष्टदेवता, देवता र विद्वानहरूको इष्टदेवता स्वरूप भएकी सरस्वतीलाई प्रकट गर्नुभयो। सरस्वती माता विद्या के दाता, हातैमा वीणा सदा लिएकी। फेरि सरस्वतीले यहाँ कृष्णको स्तुति गर्नुभयो। रासमण्डल मध्यस्थम रासोत्लास समुत्मकम रत्नसिंहासनम चम्च रत्नभूषण भूषितम। रासका मण्डल स्तरमा रहनेवाला हे रत्नभूषणबाट रहेका रास रासेश्वर, रासका अधिष्ठात्री, रास विनोद भएर रासलाई नै सम्पूर्ण मान्नेवाला हे रासोत्सुक, हे गोपीकान्त, हे मनोहर, हजुरलाई नमस्कार छ। फेरि भगवानले सत्य स्वरूपम सत्येशम आविर्बभूव मनस कृष्ण स परमात्मन एकादेवी गौरीवर्ण रत्नालङ्कार भूषिता परम सुन्दरी अर्की देवी प्रकट गर्नुभयो। यिनको नाम हो लक्ष्मी। लक्ष्मी महालक्ष्मीले फेरि स्तुति गर्न थाल्नुभयो कृष्णको। सत्य स्वरूपम सत्येशम सत्यबीज सनातनम सत्याधारम सज्ञेशम सत्यज्ञम सतमूलम नमाम्यम। सत्य स्वरूप भएका, सत्यका बीज भएका यस्ता हजुरलाई नमस्कार गर्दछु। हे लप्त आविर्बभूव तस्मत्वा शुद्धे परमात्मन सर्वाधिष्ठात्री देवी चाहिँ मूल प्रकृति ईश्वरी, मूल प्रकृति स्वरूप भएकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ भनेर त्यहाँ दिव्य महालक्ष्मीले स्तुति गर्नुभयो। फेरि प्रकृति प्रकट गर्नुभयो कमण्डलुबाट शङ्ख चक्र गदा पद्म धारण गरेका, र ती प्रकृतिलाई पनि भगवानको स्तोत्र गर्न मन लाग्यो। भगवान श्री कृष्णको त्यहाँ दिव्य स्तुति गरिन्थे उनले पनि। र भगवान श्री कृष्णले यसरी सबै ब्रह्मा विष्णु महेश्वर सरस्वती लक्ष्मी प्रकृति र महालक्ष्मीको सबैको स्तुति सुनेर अब यिनीहरूलाई तत्तत् किसिमको अनि कामका लागि अघिल्तिर बढाउँदै गर्नुभएको छ। सावित्री, कामदेव, रति आदिहरूको सृष्टिको प्रकरण यहाँनिर बढ्नका लागि अब 4 अध्याय तयारी गर्दै हुनुहुन्छ सुतजी महाराजजीले भन्ने समनको प्रमाण पनि हुँदा श्री ब्रह्मवैवर्त पुराण अन्तर्गतको यो 3 अध्याय कथालाई यहाँ पुरा गरियो। हरे नमः। श्री कृष्ण गोविन्द माधव श्याम गोविन्द गोपाल जय घनश्याम। श्री कृष्ण गोविन्द माधव श्याम गोविन्द गोपाल जय घनश्याम गोविन्द गोपाल जय घनश्याम। विश्व दर्शन हेरिरहनुभएका विश्वभरिका भक्त महानुभावहरू, हामी केही कमेन्टहरू जसले युट्युबमा कमेन्ट गर्नुभएको छ, आदरणीय इन्दिरा भट्टराई हुनुहुन्छ, राधे राधे गुरु नारायण भन्नुभएको छ, जय जय होस् भन्न चाहन्छौँ। युवराज पौडेलजीले राधे राधे भन्नुभएको छ, जय जय होस्। गोकर्ण चापागाईजी हुनुहुन्छ, हरिहरि भन्नुभएको छ, जय जय होस् हरिहरि। गीता पाण्डेजीले नमस्कार गर्नुभएको छ। सुरभि नेउपानेजीले जय जय होस् भन्नुभएको छ। त्यही तरिकाले आदरणीय चिरञ्जीवी भट्टोपाध्यायजीले जय जयकार गर्नुभएको छ, जय जय होस्। त भक्त महानुभावहरू, यिनै भाव र यिनै कथाका साथमा यहाँहरूका बीचमा हामीले ब्रह्मवैवर्त पुराणको उठान मात्र गरेका छौँ। 3 अध्यायका कथा।
विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।